सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुरहरूलाई पनि हाम्रो अफिस परिवारमा स्वागत छ।
सूचना अधिकारी हुनुहुन्छ यस आयोजनाको, गएको आर्थिक वर्षमा पनि यहीँ हुनुहुन्थ्यो होला। प्रगति उपलब्धि के कति भए, गएको आर्थिक वर्षमा कति काम गर्न सक्नुभयो, कति योजनाहरू रहेका थिए, स्पष्ट पारिदिनुहोस् न।
गत आवामा चाहिँ सुरुको चरणमा म यहीँ आयोजना अन्तर्गत नै कार्यरत थिएँ होइन। अनि त्यस पछाडि करिब यो माघ महिनामा चाहिँ मेरो सौरा भएको थियो। सौरा भएर चाहिँ म करिब 3 महिना जति चाहिँ यहाँबाट सौरा भएर हाम्रो अर्को अफिस सुर्खेतको सङ्घीय आयोजना कार्यान्वयन अधिकारी सुर्खेतमा सौरा भएँ करिब 3 महिनादेखि 4 महिना होइन। अनि त्यसपछि जेठको मध्य जेठमा चाहिँ यस आयोजनामा सौरा भएर म त्यसपछि यहाँ कार्यरत छु होइन। अब यो हाम्रो गत आबको हाम्रो कार्यक्रमको टोटल अख्तियारी बजेट हेर्दाखेरि हाम्रो रकमान्तर भइसकेपछि चाहिँ 73 करोडको चाहिँ हाम्रो पुँजीगत खर्च अनि त्यसै गरेर चालु खर्च गरेर 1 करोड कतिको 1 करोड 8 लाख जतिको हाम्रो चालु खर्च थियो होइन। अब यो अन्तर्गत चाहिँ हाम्रो पुँजीगत खर्चलाई चाहिँ हाम्रो लगभग 62% जति चाहिँ हाम्रो प्रगति भएको छ होइन वित्तीय रूपमा हेर्दा। अनि अब भौतिक रूपमा चाहिँ हामीले सम्पन्न गर्नुपर्ने साना सालबसाली कार्यक्रम र कर्मगत कार्यक्रमहरू थियो। सालबसाली कार्यक्रमहरू हाम्रो सम्पूर्ण सालबसाली कार्यक्रमहरू लगभग हाम्रो सकेर सम्पन्न भइसकेका थियो। त्यसमध्ये एउटा मात्रै सालबसाली कार्यक्रम मात्र रहन पुगेको थियो होइन। कर्मगत कार्यक्रमहरू चाहिँ कामको सिलसिलामा कामको चरणमै छन् र बहुवर्षीय भएको कारणले तिनीहरू निरन्तर नै छन्।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूलाई कति बजेट आएको छ, विशेष कस्ता योजनाहरू रहेका छन्, कसरी काम गर्दा भनेअनुसारको लक्ष्य प्राप्त गर्न सकिएला, के मान्नु भएको छ?
यो अब नयाँ अब 81-82 को लागि चाहिँ हामीलाई टोटल कार्यक्रमको नम्बर वाइज हेर्नुहुन्छ भने 182वटा 124वटा कार्यक्रमहरू छन् होइन। अब यस अन्तर्गत हाम्रो भवन विभाग अनि भवन विभागको पनि सहरी विकास मन्त्रालय अन्तर्गतको भएको हुनाले हाम्रो चाहिँ सघन सहरी आवास व्यवस्था कार्यक्रम होइन, अनि त्यस्तै गरेर भवन निर्माण संहिता, अनि त्यसपछि नयाँ सहर आयोजना, सङ्घीय सहरी विकास आयोजना र एकीकृत कार्यमूलक योजना भनेर बजेट शीर्षकहरू यसरी हुन्छन्, बस्ती विकासका कार्यक्रमहरू हुन्छन् होइन। त्यस अन्तर्गत टोटल हाम्रो कुल योजना सङ्ख्या चाहिँ 124 छ कर्मगत सहित होइन। अब यसमा केही चाहिँ हाम्रो अघिल्लो आवदेखि कर्मगत हुँदै आएका कार्यक्रमहरू छन् र केही चाहिँ सालबसाली कार्यक्रम छन्। अब हाम्रो अफिसको अथवा हाम्रो आयोजनाको चाहिँ 4वटा कार्यक्षेत्रहरू रहेका छन्। यसमध्ये हाम्रो एउटा दाङ, अनि त्यसपछि प्युठान, रुकुम र रोल्पा गरेर 4वटा कार्यक्षेत्र छन् होइन। अब 4वटा कार्यक्षेत्रमा चाहिँ हाम्रो सम्पूर्ण जिल्लालाई चाहिँ समानुपातिक रूपमा अथवा हाम्रो बजेट सिलिङ अनुसार चाहिँ कार्यक्रमहरू सबै जिल्लामा छरिएर रहेका छन्। यी टोटल कार्यक्रमहरू हाम्रो छुट्टा छुट्टै जिल्लामा अब जस्तै तपाईँको हेर्नुहुन्छ भने हाम्रो दाङमा चाहिँ एकीकृत सहरी विकास पूर्वाधार कार्यक्रम भनेर लमही नगरपालिकामा पनि एउटा ठुलो कार्यक्रम कर्मगत रूपमा छ होइन। यस्तै गरेर प्युठानमा पनि एउटा छ, अनि त्यसै गरी रोल्पामा पनि हाम्रो रोल्पा नगरपालिकामा चाहिँ एकीकृत सहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ कार्यक्रमहरू छन् र यस्तै अरू हाम्रो स्वास्थ्य भवनहरू, अनि त्यसपछि सरकारी भवनहरू, अनि त्यसपछि आवास व्यवस्थाका कार्यक्रमहरू गरेर हाम्रो कार्यक्षेत्र रहेको छ ओभरअलमा होइन। अब यसपालिको हाम्रो टोटल अख्तियारी बजेट अहिले अनुसार चाहिँ हाम्रो 1 अर्ब 58 करोड जति छ टोटल कर्मगत बजेटसहित होइन। अब त्यो अन्तर्गत कार्यक्रमको नम्बर एकदम धेरै सङ्ख्या भएको र हाम्रो अफिसको अलि मेन पावर जुन हाम्रो दरबन्दी अनुसारको मेन पावर पनि त्यति फुलफिल भइसकेको अवस्था छैन होइन। अब यो कार्यक्रमलाई अब नयाँ सालको कार्यक्रमलाई चाहिँ हामीले कार्यान्वयन गर्ने चरणमा अहिले तपाईँले देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ लागत अनुमान तयारीको चरणमा छौँ। लागत अनुमान तयारी गरिसकेपछि हामी खरिद प्रक्रियाहरू अगाडि बढाएर यो तपाईँको दसैँभन्दा अगाडि चाहिँ खरिदका कार्यहरू सुचारू गरेर हामीले सुचारू गर्ने भन्ने हाम्रो टार्गेटमा छौँ होइन। र सालबसाली कार्यक्रमहरू चाहिँ हामीले असारको मसान्तसम्म, अब 82को असार मसान्तसम्म चाहिँ सम्पूर्ण कार्यक्रमहरू सकाउनु पर्ने हुन्छ। कर्मगत चाहिँ अब उनीहरूको म्याद कहिलेसम्म छ त्यही अनुसार चाहिँ सम्पूर्ण कार्यक्रमलाई चाहिँ सकाउने योजनामा छ।
सर, भनेकै समयमा योजनाहरू सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भयो तपाईँहरूले?
अब यस्तो छ सर, अब हाम्रो ठ्याक्कै हाम्रो त्यति धेरै हाम्रो पुरानो कार्यक्रमहरू छैन। हाम्रो चाहिँ धेरै अब सालबसाली कार्यक्रम तपाईँलाई अहिले सुरुमै भनिसकेँ, धेरै कार्यक्रममध्ये एउटा मात्र सालबसाली कार्यक्रम रहन पुग्यो। अब त्यसमा विभिन्न पक्षहरूको जोडिएका हुन्छन्। अब यो कार्यक्रम नसकिनुमा चाहिँ होइन, अब ढिला आउनुमा अब अहिलेकै हाम्रै एउटा रहेकोलाई रिफरेन्स लिएर तपाईँहरूलाई भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा कति समयमा चाहिँ अब कन्ट्र्याक्टरको पनि नेग्लिजेन्स देख्छौँ होइन कुनै केसमा चाहिँ। अब कुनै केसमा चाहिँ स्थानीय तहबाट काम गर्दाखेरि स्थानीय जग्गाधनीहरूको विवाद होइन, अब हाम्रो नाला बाटोको कार्यक्रम हुन्छ। अब यस्तोमा चाहिँ जग्गाधनीहरू आपसमा चाहिँ नमिल्ने, वडाबाट नगरपालिकाबाट एकतर्फी सिफारिस आउने होइन, त्यही अनुसार चाहिँ साइटमा चाहिँ त्यति बराबरको हामीलाई सडकको क्षेत्राधिकार कायम गर्नलाई चाहिँ विवाद हुने। अब तपाईँले अहिले पनि सुनिरहनु भएको छ होला, लमैमा जुन हाम्रो गढवामा पनि सडक विभाग अन्तर्गतको त्यो बाटो चौडाइ गर्नको लागि विभिन्न घरहरू भत्काइरहेको भन्ने जस्तै अब यो भनेको लार्ज स्केलको सडकमा भयो। यस्तै हाम्रो अब सडक सहरी सडकहरू हुन्छ हाम्रो होइन, सहरभित्रका बाटोहरू हुन्छ। अब त्यहाँ हाम्रो मापदण्ड अनुसारको सडकको चौडाइहरू कायम गर्नको लागि चाहिँ हामीलाई अलिक कठिन भइरहेछ होइन। अब जग्गा धनीको जग्गाको कारणले अथवा बनिसकेका संरचनाहरूको कारणले अब विवादहरू आउँछ अनेक होइन, ती विवादहरूलाई पन्छाउने क्रममा कहिले ढिला भइरहेछ होइन। अब यो एउटा पाटो भयो। अब अर्को पाटो भनेको चाहिँ अब हाम्रो निर्माण व्यवसाय पनि अब हाम्रो 2 करोडभन्दा तलको लागि चाहिँ क्वालिफिकेसन नभइकन आउने निर्माण व्यवसायीहरू हुनुहुन्छ होइन। अब उहाँहरूको फाइनेन्सियल क्यापेसिटी पनि त्यति धेरै हुँदैन, उहाँहरूले चाहिँ फाइनेन्सियल्ली मोबिलाइज गर्न सक्ने क्यापेसिटी धेरै नभएको कारणले उहाँहरू आफ्नै म्यानेजमेन्टको इस्युले गर्दा पनि कुनै कुराहरूमा चाहिँ ढिला गर्नुहुन्छ। अब निर्माण व्यवसायको कारणले गर्दाखेरि प्रोजेक्टमा ढिला भएको छ भने त्यसमा चाहिँ हामी हर्जना लगाएर भए पनि काम समयमा सम्पन्न गराउने तागेता गर्छौँ होइन। अब कुनै स्थानीय तह अथवा प्रोजेक्टको नेचरले नै ढिला गरेको होइन, त्यस्तोमा चाहिँ अब हामीले चाहिँ समन्वयकारी भूमिका अब स्थानीय निकायसँग अथवा हाम्रो विभागसँग होइन, जुन पक्षसँग समन्वय गर्नुपर्ने उही पक्षसँग समन्वय गरेर चाहिँ कामलाई हामी अगाडि बढाउने चाहिँ प्रयत्न गरिरहेका हुन्छौँ।
सर, समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ, गर्नुपर्ने कहाँ कहाँ हो तपाईँहरूले? यो समन्वय सहकार्यको अभावले गर्दा पनि डुप्लिकेसनहरू बढी भएका छन् भन्ने जनगुनासो हामीले सुनेका छौँ, के भन्नुहुन्छ?
तपाईँको क्वेसन समन्वय सहकारीको कुरा गर्नुभएको थियो होइन, सहकार्यको कुरा गर्नुभएको थियो। अब हाम्रो सङ्घीय मन्त्रालय हो, हाम्रो सङ्घीय सहरी विकास मन्त्रालय हो होइन। अब यस अन्तर्गत पनि हाम्रो तपाईँलाई सुरुमा भनिसकेँ, हाम्रो सघन सहरी बस्ती विकासका कार्यक्रमहरू, भवनका कार्यक्रमहरू छन्। अब बस्ती विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने चरणमा चाहिँ हामी स्थानीय तह स्थानीय निकायसँग चाहिँ धेरै जोडिनुपर्ने हुन्छ होइन। अब यसको लागि हामीले सम्बन्धित स्थानीय निकायलाई अथवा स्थानीय पालिका, नगरपालिका, उपमहानगरपालिका जुन छन् हामीले त्यसलाई चाहिँ हाम्रो कुनै एउटा योजना छनौटको लागि अथवा योजना सिफारिसको लागि नै हामी त्यो चरणदेखि नै हामीले समन्वय गरिरहेका हुन्छौँ होइन। अब डुप्लिकेसनको कुरालाई हेर्नुहुन्छ भने अब अहिलेको केसमा चाहिँ के भइरहेछ भन्दा अहिलेको समस्या नै छ डुप्लिकेसनको होइन। अब डुप्लिकेसनमा चाहिँ अब चेनेज चाहिँ डुप्लिकेसन भइरहेछ, काम चाहिँ डुप्लिकेसन हुँदैन, त्यो चाहिँ हामी हुँदैन। अब चेनेज डुप्लिकेसन चाहिँ कसरी भइरहेछ भन्दा अब यो विकास निर्माणको काम गर्ने सङ्घ संस्थाहरू धेरै भए, सरकारी संस्थाहरू। अब जस्तै हेर्नुहुन्छ भने सहरी विकास मन्त्रालय अन्तर्गत हामी पनि एउटा निकाय छौँ भवन विभाग भनेर। त्यसै गरेर अर्को भनेको पूर्वाधार विकास भनेर पनि अर्को सहरी विकास मन्त्रालयको अन्तर्गत सङ्घीय अर्को विभाग छ होइन। अनि त्यस्तै गरेर अर्को भनेको सहर भौतिक मन्त्रालय अन्तर्गत हेर्नुभयो भने सडक विभागले पनि विकास निर्माणकै काम गरिरहेछ। अनि त्यस्तै गरेर अब अरू हेर्नुभयो भने हामीसँग डुप्लिकेसन हुन सक्ने भनेको अब प्रदेशतिर आउनुभयो भने प्रदेशका पनि आफ्नै संरचना छन्, प्रदेशको आफ्नो भवन कार्यालय छ, प्रदेशको फेरि आफ्नै पूर्वाधार सडक पूर्वाधार भनेर छुट्टै निकाय छ होइन। अनि त्यस्तै गरेर फेरि स्थानीय तहहरू पनि आफै आफ्नै रूपमा चाहिँ विकासको लागि लागिरहेका छन्। अब यो केही कार्यक्रमहरूमा चाहिँ डुप्लिकेसन भएको देखिन्छ। अब डुप्लिकेसनलाई चाहिँ हामीले कार्यान्वयनकै चरणमा डुप्लिकेसन भएकालाई चाहिँ हामी डुप्लिकेसन गर्दैनौँ होइन। अब हामी चाहिँ क्लियरली अब नगरपालिकासँग कोअर्डिनेसन गरेर हामी यो फलाना चेनेजदेखि यो चेनेजसम्म चाहिँ हामीले गर्ने भनेर हाम्रो सडकको क्षेत्राधिकार छुट्याएर मात्र हामीले काम गर्छौँ। हाम्रोमा त्यति डुप्लिकेसनको समस्या चाहिँ छैन। तर कार्यक्रमको नाममा चाहिँ अब बाटोको चेनेज अब लामो हुन्छ, त्यो चेनेजमा चाहिँ दुईवटा निकाय अन्य दुईवटा सरकारी निकायबाट चाहिँ बजेट परिरहेको अवस्था चाहिँ छ। त्यस्तो हुँदा चाहिँ हामी स्थानीय निकायसम्म जुन पालिका अथवा जुन नगरपालिका हो उसँग हामी समन्वय गरेर चाहिँ सडकको क्षेत्र छुट्याएर यो सडक खण्डमा चाहिँ हाम्रो बजेट अनुसार हामीले काम गर्छौँ, त्यसपछिको अर्को निकायको छ भने अर्को निकायले गर्नु दिनुहोस् भनेर त्यसरी हामी स्थानीय निकायसम्मको समन्वय नगर प्रमुख अथवा उपप्रमुख अथवा वडा अध्यक्ष सम्बन्धी उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ हामी कार्यक्रम गर्ने गर्छौँ।
सर, मर्मत सम्भारको पाटो हेर्नुपर्ने कसले हो होइन? तपाईँहरूले निर्माण त गर्नुहुन्छ तर मर्मत सम्भारमा त्यति ध्यान गएन योजनाहरूको आयोजनाहरूको भन्ने गुनासो पनि हामीले सुन्छौँ, के हो?
अब यस्तो छ सर, हाम्रो चाहिँ कार्य क्षेत्र अनुसार चाहिँ हाम्रो भवनको बढी कार्य हुन्छ होइन। त्यसपछि भवनपछि हाम्रो बाटो निर्माणको कार्यहरू छ। अब भवनको केसमा हेर्नुहुन्छ भने हामीले चाहिँ भवनको लागि अब खरिद सम्झौतामै पनि भवन अथवा बाटो जुनसुकै पनि खरिद सम्झौतामा चाहिँ के लेखेको हुन्छ भन्दा एक वर्षसम्मको डिफेक्ट चाहिँ कन्ट्र्याक्टरको लायबिलिटी हो, कन्ट्र्याक्टरले गर्नुपर्छ भनेर भन्छौँ। कुनै पनि अब जुन जहिले हामीले अन्तिम कार्य स्वीकार गर्छौँ, कार्य स्वीकार गरिसकेपछि चाहिँ हामीले कन्ट्र्याक्टरले चाहिँ एक वर्षको पिरियड हुन्छ, उसभित्र चाहिँ कुनै त्रुटिहरू मर्मत सम्भार गर्नुपर्ने केही छ भने चाहिँ हामीले निर्माण व्यवसाय नै लायबल हुन्छ, त्यसको लागि निर्माण व्यवसायलाई नै हामीले गराउँछौँ कि कुनै त्रुटि भए होइन। त्यसभन्दा पछाडिको केसमा चाहिँ अब हाम्रो हाम्रो अन्तर्गतको हेर्नुभयो भने त्यति धेरै समस्यामूलक चाहिँ छैन। हाम्रो केसमा हामीले बनाएका बाटोको हेर्नुभयो अथवा हामीले बनाएको भवन हेर्नुभयो भने त्यति समस्यामूलक त छैन होइन। अब त्यही पनि कुनै समस्या आइहाल्यो भने चाहिँ अब हामीले हाम्रो अन्तर्गत सरकारी भवनहरूको मर्मत सम्भार भनेर हाम्रो पनि छुट्टै एउटा बजेट त हुन्छ सरकारी भवनहरूको लागि होइन, बाटोको लागि चाहिँ हुँदैन। अब यसको लागि चाहिँ हामीले अरू बाटोको लागि चाहिँ हामीले फर्स्ट प्रायोरिटी भनेको चाहिँ हामीले काम गर्दाको फेजमा चाहिँ क्वालिटी कसरी मेन्टेन गर्ने, क्वालिटी कन्स्ट्रक्सन कसरी इन्हान्स गर्ने भनेर चाहिँ हाम्रो फुल फोकस चाहिँ त्यसमा हुन्छ। त्यसको लागि हामीले विभिन्न प्राविधिक, विभिन्न लेभलका प्राविधिकहरू फिल्डमा खटाउनेदेखि लिएर हामी आफै पनि निरीक्षण अनुगमन गर्ने कुराहरू सबै हामी गर्छौँ होइन। अब केही त्यति गर्दा गर्दै पनि कुनै चाहिँ मर्मत सम्भार गर्नुपर्ने भयो भने चाहिँ एक वर्षभित्र चाहिँ हामी निर्माण व्यवसायबाटै गराउँछौँ होइन। त्यसपछि चाहिँ हामीले पालिका अथवा सम्बन्धित स्थानीय निकायलाई चाहिँ हामीले के गरेका हुन्छौँ भन्दा हस्तान्तरण गरेका हुन्छौँ प्रोजेक्ट होइन। अब ल हामीले यो फलानु काम चाहिँ सम्पन्न गऱ्यौँ, अब तपाईँहरूलाई चाहिँ जिम्मा दिएका छौँ भनेर चाहिँ हस्तान्तरण गरेका हुन्छौँ। अब कुनै अब बिल्डिङ मानौँ कसैको सरकारी भवन बनाइयो, प्रशासनको भवन बनाइयो भने हामीले उहाँहरूलाई हस्तान्तरण गरिरहेका हुन्छौँ होइन। हस्तान्तरण गरिसकेपछि अब केही छुटपुट अथवा त उहाँहरूको केही विविध कारणले गर्दा केही मर्मत गर्नुपर्ने भयो भने त्यस पछाडिको पाटो चाहिँ उहाँहरूले गर्नुहुन्छ र डिफेक्ट लायबिलिटी पिरियडभित्रको चाहिँ एक वर्षभित्र चाहिँ हामी निर्माण व्यवसायबाटै गराउँछौँ।
सर, यो आयोजनामा अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, समस्या अप्ठ्यारा चुनौतीहरू तपाईँहरूलाई के हो त काम गर्ने क्रममा?
अब यस्तो छ सर, हाम्रो अब पहाडी जिल्लाहरू तपाईँलाई मैले सुरु भनिसकेँ, हाम्रो रुकुम पूर्व, रोल्पा, प्युठान र दाङ गरेर चारवटा कार्यक्षेत्र छ। अब हाम्रो आयोजना अफिस चाहिँ दाङमा छ। अब दाङबाट हामीले हेर्नुपर्ने भनेको रुकुम पूर्व छ। त्यो भनेको भौगोलिक रूपमा पनि ट्राभल गर्नलाई करिब 8 देखि 9 घन्टा, 7-8 घन्टा ट्राभल डिस्टेन्स नै 8 घन्टा लाग्ने खालको स्थिति छ। अब यस्तो केसमा चाहिँ अब हाम्रो कार्यक्षेत्र अनुसार चाहिँ हाम्रो कार्यक्षेत्र चाहिँ धेरै जिल्लामा भएको हुनाले अब प्रत्येक जिल्लामा चाहिँ हाम्रो साइट अफिस टाइपको भयो भने त्यो हामीलाई सहज हुन्थ्यो एउटा। अनि अर्को भनेको दरबन्दी अनुसारको जुन दरबन्दी अनुसारको मेन पावर हुनुपर्ने थियो अफिसमा, त्यो पनि भइदियो भने चाहिँ हामीलाई सहज हुन्थ्यो भनेर हामीले चाहिँ विभागसँग समन्वय गरिरहेका छौँ दरबन्दी फुलफिल गर्नको लागि होइन। अब यो भए पाटो भयो। अनि अर्को पाटोमा हेर्नुभयो भने अब हामीलाई कामको सिलसिलामा चाहिँ स्थानीय निकायहरूबाट अथवा हाम्रो समन्वय पालिकाहरूबाट चाहिँ हामीलाई कार्यक्रमहरूको कार्यान्वयनको क्रममा विभिन्न समस्याहरू आउँछन्। अनि त्यसको लागि उहाँहरूले पनि केही चासो देखाइदिनु भयो र अपनत्व लिनुभयो भने विवादहरू समाधान गरेर त्यो प्रोग्रामलाई वे आउट गर्नको लागि, अगाडि बढाउनको लागि चाहिँ सजिलो हुने थियो। एउटा चाहिँ हाम्रो स्थानीय निकायसँग पनि समन्वयकारी भूमिका उहाँहरूले पनि ओनरसिप लिइदिनु पर्ने जस्तो देख्छु होइन। अब अर्को समस्या हामीलाई चाहिँ भनेको अब गाडीहरूको पनि त्यति धेरै पर्याप्त मात्रामा हुँदैन। चारवटा जिल्ला छ होइन, चारवटा जिल्लामा हामी चारवटा जिल्लामा चारतिर प्राविधिक खटिँदाखेरि हामीलाई पर्याप्त हुने खालको गाडीहरू पनि छैन होइन। यो भनेको हाम्रो समस्याको रूपमा छ होइन। अरू भनेको त्यति धेरै अरू समस्या चाहिँ छैन। अब बजेटको कुराहरू छ होइन, बजेट अब समयमा नआउने, काम गरेको निर्माण व्यवसायलाई भुक्तानी दिन नसक्ने खालको अरू सेकेन्डरी पाटोको समस्या छ। अब त्यसको लागि त अर्थ मन्त्रालय पनि लागिरहेको छ होइन, हाम्रो क्षेत्रभित्रबाट समाधान हुने खालको कार्यक्रम त होइन त्यो। अब यो चाहिँ समस्याको रूपमा छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो सर, धन्यवाद।
हस्।